10 गतेबाट रिलिज हुँदैछ र चलचित्रको कन्टेन्ट विशेष त तपाईँले टिजर, गीत र ट्रेलर हेरिसक्नु भएको छ र एक खालको यहाँ सबैजना चलचित्रकर्मी, चलचित्र, साहित्य सबै चिजलाई मन पराउने व्यक्तित्व भएको कारणले गर्दा चलचित्र प्रकाशको बारेमा यहाँहरू अवगत हुनुहुन्छ भन्ने लाग्छ बेसिक कुराहरूमा। र सामान्यतया चलचित्र प्रकाशले के कुरा भन्दैछ अथवा चलचित्र प्रकाश के बारेमा हो भन्दा चाहिँ सामान्य एउटा गाउँको युवा जो चाहिँ आजको दिनमा पनि हाम्रो एउटा ठुलो समस्या के छ भने हाम्रो राष्ट्रिय समस्याभित्रको एउटा समस्या चाहिँ बेरोजगारीको अवस्था हो। र जब हामी कुनै स्थानमा हुर्कन्छौँ, बढ्छौँ र त्यही रोजगारीको खोजी गर्दाखेरि चाहिँ रोजगारी प्राप्त गर्नु आजको दिनमा, आजको यो यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि यी सबै परिवर्तनहरूको उपज र सफलता असफलताका सबै चिजहरूलाई सम्झेर हेर्दाखेरि पनि आजको दिनमा एउटा सामान्य युवा जो चाहिँ सरकारी विद्यालयको प्राइभेट स्तरको टिचर बन्नलाई ऊ लायक भएको छ, शैक्षिक स्तरको हिसाबले शिक्षा सेवाको लाइसेन्स लिएर ऊ तयार भएर बसेको छ। त्यस्तो अवस्थामा सामान्य हामीले आजको बच्चालाई सोध्नुभयो भने त धेरैले तपाईँ भविष्यमा के बन्नुहुन्छ भन्यो भने धेरैजनाले डक्टर इन्जिनियर भनेर भन्थ्यो। म मेरै बेलामा पनि धेरैजनाले डक्टर इन्जिनियर ठुल्ठुलो मान्छे बन्ने भन्छौँ। तर शिक्षाको आवश्यकता र शिक्षकको गहनतालाई चाहिँ सायद हामीले त्यो स्तरमा बुझाउन सकेनौँ कि अथवा त्यो पेसाप्रतिको गहनतालाई हामीले हाम्रो समाजमा र हाम्रो आगामी पुस्तामाथि चाहिँ त्यसको प्रभावका बारेमा कम व्याख्या गरेको हो कि अथवा त्यसको उचाइको बारेमा चाहिँ कम व्याख्या गरेको जस्तो महसुस हुन्छ। र प्रकाश जो पात्र छ त्यो प्रकाशको त्यो प्रकाश स्पेसल पात्र चाहिँ जुम्लामा हुर्कन्छ, बढ्छ र आफ्नै गाउँमा चाहिँ रहेको प्राइभेट स्कुलमा चाहिँ ऊ शिक्षक बन्ने सपना देख्छ। र शिक्षक बन्ने सपना देख्नु आजको दिनमा चाहिँ धेरैजनालाई सामान्य एउटा गभर्मेन्ट स्कुलको टिचर बन्नलाई के समस्या छ र, होइन? अहिले त धेरै मान्छेहरू चाहिँ अलिकति आर्थिक हिसाबले पनि सम्पन्न मानिसहरू +2 पछि कतिजनाहरू युरोप, अमेरिका, अस्ट्रेलिया जानुहुन्छ होला। त्यति पनि गर्न नसक्ने जुन वर्गको मानिसहरू हुनुहुन्छ उहाँ रोजगारीका लागि खाडीका मुलुकहरू पुग्नुहुन्छ होला। कतिजना अलिकति सम्भव भएसम्म लामो समयसम्मको तपाईँको पढाइको खर्च बेहोर्न सक्ने परिवारका मान्छेहरू लोकसेवा, शिक्षा सेवा आयोगतिर लाग्नुहुन्छ र अन्ततः सफलता असफलता प्राप्त गर्नुहुन्छ होला। तर सामान्य रूपमा चाहिँ विद्यालयको शिक्षक बन्नु चाहिँ झट्ट सुन्दाखेरि चाहिँ त्यति कठिन र त्यति ठुलो सपना नलाग्न सक्छ। तर प्रकाश जुन अवस्थामा हुर्क्यो र प्रकाश जस्तो खालको समाजलाई प्रकाशले प्रतिनिधित्व गर्छ, त्यो व्यक्तिका लागि चाहिँ सरकारी विद्यालयको शिक्षक बन्नु कति कठिन काम हो भन्ने कुरा चाहिँ हाम्रो नेपाली समाजको त्यो अवस्थालाई चाहिँ प्रकाशले देखाउँछ। झट्ट सुन्दा सामान्य लाग्ने र असाध्यै साना लाग्ने कतिपय कुराहरू प्रयोग गर्दा र भोग्दा असाध्यै ठुला हुन्छन् र साना साना कुराहरूले नै समाजका चाहिँ मूल्य र मान्यता र हाम्रा आवश्यकताहरूलाई बुझाउने पनि गर्छन्। त्यो कारणले गर्दाखेरि प्रकाशले देखेको सपना चाहिँ समग्र नेपाली युवा जो चाहिँ आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै बुवा आमासँग सँगै बसेर रोजगारीको आशा गर्नुहुन्छ र आफूले देखेको सपना पुरा गर्ने अठोटमा आफ्नो समय खर्च गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, ती सारा नेपालीको कथा हो। झट्टै हेर्दाखेरि चाहिँ अब यो जुम्लाको पेरिफेरीको कथा भएको कारणले सायद यो कर्णालीतिरको कथा होला, सुदूरपश्चिमको कथा होला, मध्यपश्चिमको कथा होला भन्ने जस्तो लाग्न सक्छ। तर यो प्रकाशले भोग्ने कथा चाहिँ र प्रकाशको भोगाई चाहिँ समग्र नेपालीको साझा कथा हो। यो कथालाई चाहिँ हामीले महोत्तरीबाट सोच्यौँ भने पनि यो कथा हामी रिलेट गर्न सक्छौँ। यो कथा हामीले काठमाडौँमा बसेर हेऱ्यौँ भने पनि हामी यो कथालाई रिलेट गर्न सक्छौँ। म पोखरामा जन्मेको मान्छे, मैले कर्णालीलाई फिल गरेर कर्णालीमा बसेर यो कथा लेखेको छु। मैले प्रकाशको जुन यात्रा छ त्यो यात्रा हेर्दा र उसले भोग्ने त्यो भोगाईहरू सम्झँदाखेरि आँखा रसाएर आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ नि यो प्रकाश सबै नेपालीको साझा कथा हो, जसले यो देशमा रोजगारी खोज्नुहुन्छ, यो देशमा आफ्नो बाँकी जीवनका अवयवहरू खोज्नुहुन्छ, उहाँहरू सबैले प्रकाशलाई काहीँ न काहीँ आफूसँग कनेक्टेड पाउनुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले जुन हाम्रो पोस्टरमा देखिरहनु भएको छ, आमा हुनुहुन्छ, उहाँ त यङ हुनुहुन्छ तर पनि फिल्ममा चाहिँ उहाँ प्रदीप खड्काको आमाको क्यारेक्टरमा हुनुहुन्छ। र प्रकाशभित्रको एउटा क्यारेक्टर छ जुन क्यारेक्टरले चाहिँ हाम्रो नेपाली आमाहरू जो चाहिँ कति धेरै चाहिँ आफ्नो सन्तानप्रति कृतज्ञ हुन्छन्, आफ्नो सन्तानको सपनालाई कसरी आफूभित्र समेट्छन् भन्ने कुराको उदाहरण पनि हो। र यो दुईजना पात्र, एउटा छोराले आफ्नो सपना पुरा गर्नलाई, नेपाली समाजमा आमाले त आमाको कहिले पनि सपना हुँदो रहेछ कि आमाको सपना चाहिँ के हुँदो रहेछ भने सन्तानको खुसी हुँदो रहेछ। धेरै हदसम्म चाहिँ आफ्नो सन्तानको सपनालाई नै आफ्नो सपना मानेर आफ्ना जीवनका कामहरू अघि बढाउने र आफ्ना जीवनको यात्रा अघि बढाउने हजारौँ लाखौँ आमाहरूको पनि प्रकाशले प्रतिनिधित्व गर्छ जस्तो लाग्छ मलाई। र डेफिनेटली हामी मेरो विचारमा, मेरो पर्सनल विचारमा त चलचित्र मेरो लागि चारवटा गीत, चारवटा फाइट भएको विषय मात्रै होइन। चलचित्र हाम्रो समाजको ऐना हो। अझ सही अर्थमा भन्ने हो भने त चलचित्र हाम्रो समाजको मार्गदर्शक पनि हो र हाम्रो भविष्यको एउटा द्योतक पनि हो। त्यो कारणले गर्दाखेरि संसारमा धेरै त्यस्ता चलचित्र बनेका छन् जसले त्यो देशका कानुनहरू परिवर्तन गरेका छन्। सामान्य दुईजना केटाकेटी बिचको लडाइँ झगडा र माया प्रेम मात्रै चलचित्रको मानक होइन। चलचित्रको मानक र त्यसको अवस्थिति चाहिँ विश्व सिनेमामा निकै नै लार्जर भइसकेको अवस्था छ। र म त अझ के भन्छु भने साहित्यलाई त यो चलचित्र त साहित्यकै सबैभन्दा सर्वोत्तम उच्च स्थानमा रहेको साहित्य हो, किनकि त्यहाँभित्र लेखन विधा पनि आउँछ, पर्फर्मिङ आर्ट पनि आउँछ, सँगसँगै म्युजिक पनि त्यहाँभित्र आउँछ। जस्तो हामी सामान्य भन्छौँ, हाम्रा कति काव्यहरूले हाम्रो मनस्थितिलाई छुन्छ भने सङ्गीतले अन्तस्करणलाई छुन्छ भनेर भन्छौँ। त्यही भएर साहित्यका भिन्न भिन्न विधाहरूको सम्मिश्रण रूपका रूपमा चाहिँ म चलचित्रलाई लिन्छु। सामान्य रूपमा चलचित्र भनेको चाहिँ यसो हाँसी मजाक रमाइलो मात्रै भनेर जसरी हामीले व्याख्या गरिरहेछौँ, प्रकाश त्योभन्दा माथि उठेर निर्माण गरिएको चलचित्र हो। र जुन समस्यामाथि प्रकाश बनेको छ त्यो समस्यामाथिको राम्रो चर्चा परिचर्चा र यो हाम्रो साझा कथा हो र यसलाई चाहिँ हामीले व्यक्त गर्नुपर्छ भन्ने तपाईँहरू सबैजनाले बुझिदिनु भयो र यसलाई हामीले त्यसै गरी आम मानिसमा र यसका सम्बन्धित निकायहरूसम्म हामीले पुर्याउन सक्यौँ भने डेफिनेटली प्रकाशले एउटा नयाँ एराको सुरु गर्छ नेपाली फिल्ममा भन्ने मलाई लाग्छ। डेफिनेटली आफ्नो चिजको तारिफ धेरै हुन्छ, त्यो हेरिसकेपछि फिल्म आइसके पछाडि यहाँहरूले अनुभव गर्ने विषय हो। र हामीले निकै धेरै आशा गरेर निकै लामो समय लगाएर प्रकाशलाई तयार गरेका छौँ। म आफै यो चलचित्र लेखनको लागि 6 महिनाभन्दा लामो समय म जुम्लामा बसेको थिएँ र यो एक दिन दुई दिनको प्लान बनेर कोही एकजना मान्छेले फाइनेन्स गर्न आएको भरमा र चलचित्र लेखेर चलचित्र बनाऊ भनेर रहर पुरा गर्नलाई आएको चलचित्र होइन। डेफिनेटली निकै लामो समस्या र तपस्या, निकै मेहनत पछाडि यो 10 गते, भदौको 10 गते प्रकाश रिलिज हुँदैछ। म त एक्साइटेड भन्दा पनि ज्यादा नर्भस छु, किनभने 2 वर्ष 3 वर्ष लगाएर आफूले देखेको सपना चाहिँ पर्दामा देख्नु जति उत्साहप्रद हुन्छ त्योभन्दा पनि डरलाग्दो हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यसअघि देखेका सपनाहरू जस्तो नोभेम्बर रेन, क्लासिक, प्रभ र अघिल्लो हाम्रो चलचित्र थियो प्रसाद, र प्रसादपछि प्रकाश लिएर आएका छौँ र अघिल्ला चलचित्रलाई जस्तो माया सद्भाव सबै पत्रकार साथीभाइहरूको थियो, त्यो सद्भावको म योपालि पनि अपेक्षा गर्छु। र अरू त्यस्तो केही कुराकानी हजुरहरूको मनमा केही भए अहिले हामी फेरि अन्तरङ्ग कुराकानी गरौँला। हस्, thank you.
Thank you so much सबैजना आइदिनु भयो। यहाँहरूको धैर्यताको लागि पनि धेरै धेरै धन्यवाद। अलिकति लेट भयो, क्षमा प्रार्थी छौँ। प्रकाशको बारेमा हाम्रो राइटर सरले धेरै कुराहरू भन्नुभयो, अलिकति छर्लङ्ग भयो होला यहाँहरूलाई। हाम्रो प्रकाश भाद्र 10 गते आउँदैछ, एकदमै नजिकै छ टाइम होइन। त्यही हो, अलिकति उत्साह सँगसँगै नर्भस म पनि छु एकदम धेरै, किनभने यो मेरो फर्स्ट फिल्म नै हो। म मेरो पात्रको कुरा गर्दाखेरि चाहिँ मेरो पात्र चाहिँ खासमा प्रकाश भन्ने एउटा केटा छ गाउँको होइन। सबैको जीवनमा माया प्रेम त हुन्छ नि होइन, त्यही उसकै प्रेमिका नै भनौँ होइन, त्यो प्रेमिका भएर चाहिँ एउटा भूमिका निभाएको छु। त्यो क्यारेक्टरको नाम चाहिँ राधा हो। अनि उसको आफ्नै पनि जर्नी छ होइन, सिम्पल, एकदमै सिम्पल केटी, स्कुल जाने घर फर्किने, अनि त्यही क्रममा उसको लाइफमा एउटा प्रेम छ। अनि मेरो कोसिस चाहिँ मैले मेरो पात्रको गाउँमा भइसकेपछि जुन एउटा सरल जीवन हुन्छ नि, सीमित लाइफ बाँच्दाखेरि चाहिँ उसले उसको त्यो क्यारेक्टरको सिम्प्लिसिटी अनि उसको चेतना, उसको परिवेश अनि उसको लाइफस्टाइललाई मैले बुझ्ने कोसिस गरेर चाहिँ पात्रलाई निभाउने कोसिस गरेको छु। I hope यहाँहरूले ट्रेलर अनि सङहरू हेर्नुभयो होला, त्यहाँबाट पनि अलिअलि थाहा भयो होला। सो त्यही नै हो, धेरै कुरा चलचित्र हेरेर चाहिँ यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ भनेर आशा गरेको छु। Thank you so much.
आफ्नो समाजमा चाहिँ जुन समाजमा चाहिँ उहाँहरूको दुईवटा चरित्रको चाहिँ आइडेन्टिटीको एकदमै कमी छ। समाजले उनीहरूलाई जसरी हेर्छ, जसरी के भन्छ त्यसलाई चाहिँ, जसरी वर्ड नै हो होइन, जसरी उनीहरूसँग रियाक्ट गर्छ, त्यो गर्छ नि, त्यो चाहिँ सायद त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जसलाई पनि हामी सबै सामान्य सबै ह्युमन बिङलाई चाहिँ केही किसिमको आफ्नो आइडेन्टिटी, आफ्नो इज्जत गरिदियो, रेस्पेक्ट गरिदियो समाजमा भन्ने चाहिँ सबैजना ह्युमन बिङहरूलाई मात्रै लिभिङ बिङलाई पनि हुन्छ होला कि यो कुरा चाहिँ होइन। अनि त्यसको आइडेन्टिटीको खोजी हो। अनि त्यसमा चाहिँ मेरो सीता भन्ने क्यारेक्टर छ सिनेमामा चाहिँ, उसको सपना चाहिँ आफ्नो सपना छैन, त्यो चाहिँ हाम्रो समाजको लगभग 80% महिलाहरूले चाहिँ सीतासँग चाहिँ रिलेट गर्न सक्छ जस्तो लाग्छ। हामीलाई चाहिँ महिलाहरूलाई चाहिँ के भने एक किसिमको एउटा एज ग्रुपमा आइसकेपछि या बच्चाहरू भइसकेपछि या विवाह गरिसकेपछि तिम्रो आफ्नो आइडेन्टिटी के हो भनेर प्रश्न नै गर्दैन जस्तो लाग्छ कि त्यसलाई प्रतिनिधित्व गर्छ कि त्यही नै सोच लिएर सीता हुर्केकी छे र उसले पनि आफ्नो आइडेन्टिटी भन्ने चिजै हुन्छ, आफ्नो सपना हुन्छ भन्ने चिज नै सायद उसलाई थाहै छैन। उसलाई चाहिँ आफ्नो लोग्नेको, आफ्नो छोराको हुन्छ नि, जो सन्तानको सपना नै ठुलो छ र त्यस सपनामा चाहिँ आफूलाई खोजिरहेकी छे। अनि उसको आफ्नो हैसियत भन्दा पनि धेरै आफ्नो बच्चाको लागि के गर्न सकिन्छ, एउटा एकदम निम्न वर्ग त्यो पनि विकट गाउँको अशिक्षित महिलाले केसम्म गर्न सक्छ, शिक्षित महिलाले चाहिँ कुन हदसम्म जान सक्छ, त अशिक्षित महिलाले पनि आफ्नो एउटा बाउन्ड्रीभन्दा, आफ्नो क्षमताभन्दा चाहिँ माग बाहिर गएर चाहिँ आफ्नो सन्तानलाई कति हेल्प गर्छ होइन, सहयोग गर्छ सङ्घर्षमा। अनि र एकल महिला पनि हो, अनि त्यसको सङ्घर्ष फेरि अर्कै छ होइन समाजमा, त्यसलाई प्रतिनिधित्व गर्छ जस्तो लाग्छ सीताले। र यो चरित्र निभाउँदाखेरि चाहिँ दुइटै कुरा भयो, एक त एकदम च्यालेन्ज फिल भयो, लगभग अलिक लामो समयपछि चाहिँ म बिग स्क्रिनमा आउँदै थिएँ होइन। अनि एउटा किसिमको चरित्र डेभलप गर्ने बेलामा किसिमको भाषालाई लिएर, रहनसहन त्यहाँको लागि लिएर, धेरै कुराहरूको लागि, रिलेसन्सलाई, स्क्रिप्टको कुराहरू लिएर, सबै कुराको लागि एउटा किसिमको मलाई च्यालेन्ज पनि भयो, गाह्रो पनि भयो, टिमले गर्दा सहज पनि भयो होइन। अब मैले कति राम्रो गर्न सकेकी छु भन्ने कुरा त अब सिनेमा नहेरिकन चाहिँ थाहा हुँदैन, तर मेरो तर्फबाट चाहिँ सीतासम्म पुग्न चाहिँ विशेष गरी चाहिँ मान्छेले चाहिँ बाहिरको हावभाव मतलब त्यो पहिरनलाई धेरै ध्यान दिन्छ, त्यो चाहिँ सिनेमामा एकदम आवश्यक, एकदमै बेसिक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो गर्नै पर्ने, कुनै पनि तपाईँ चरित्र गरिराख्नु भएको छ भने त्यसको बेसिक कुरा त आउटर लुक चाहिँ आएन भने चाहिँ र उसको भाषालाई पक्रिन सकेन भने त कसैले पनि विश्वास गर्ने कुरै आएन होइन। सो एकदम बेसिक कुरा हो जस्तो सबै अभिनेताले गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। र सबैभन्दा गाह्रो कुरा भनेको साइकोलोजिकल कुरा हो कि स्क्रिप्टमा रहेर यो समाजको र उमेर, परिवेश सबै कुरालाई लिएर र साइकोलोजी कसरी डेभलप हुन्छ त्यो क्यारेक्टरको भन्ने कुरा चाहिँ जो चाहिँ डाइरेक्टली देखिँदैन, तर उसले गरेको काममा, उसले गरिरहेको बाँचिरहेको चरित्रमा चाहिँ तपाईँहरूले चाहिँ राम्रै या त एकदम सूक्ष्म रूपले पनि देख्न सक्नुहुन्छ, दुई किसिमले देख्न सक्नुहुन्छ होइन। त्यो चाहिँ एकदमै कठिन रह्यो मेरो लागि र च्यालेन्जिङ र एकदमै इन्ट्रेस्टिङ पनि रह्यो होइन। सो अब भदौ 10 26 तारिक अगस्त 26मा चाहिँ अब यो रिलिज हुँदैछ। अब मैले भनेको कुराहरू मैले कति गर्न सकेँ, या त रेणुले या विकासले या अरू प्रदीपले पनि कति गर्न सक्यो, कति चाहिँ हामीले राम्रो गर्न सक्यो काम भनेर चाहिँ अब त्यही दिन चाहिँ हामीले थाहा पाउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब भदौ 10 गते चाहिँ अब यो चलचित्र हेरिदिनु होला भनेर चाहिँ सबैलाई म आग्रह गर्दछु। धन्यवाद।
ठ्याक्कै अब त्यो राइटरको जब त होइन यो, यसको उत्तर दिने, तर यहाँ उत्तर दिने मान्छे नभएपछि फेरि उत्तर त दिनै पऱ्यो होइन। र यो फिल्मको इनिसियल फेजमा पनि म आफै पनि एज अ एक्जिक्युटिभ प्रड्युसरको रूपमा थिएँ। पछि म अर्को फिल्ममा काम गर्नुपर्ने भएको भएर अब यसको टेन्टेटिभ बजेटको चाहिँ मलाई जानकारी छ, किनकि त्यो पहिला नै भन्छ यो फिल्म हामी यतिमा बनाउने र यसको बजार यति हुन्छ भन्ने अलमोस्ट एउटा तयारी भएको थियो। र यो फिल्म चाहिँ 2.5 करोडको फिल्म हो। रिलिजसम्ममा चाहिँ 2.5 करोडसम्ममा चाहिँ यो फिल्म सकिन्छ भन्ने थियो। अलमोस्ट हामी त्यसको नियर बाई नै छौँ अहिले। पछि ल मार्केटिङमा अलिकति धेरै खर्च बढिरहेछ, तर पनि हामीले सोचेकै अमाउन्टमा चाहिँ फिल्म सकिन्छ भन्नेमै छ। 2.5 करोडको फिल्म हो यो।
यसको लोकेसन कहाँ कहाँ खिचायो फिल्म चाहिँ जुम्ला बाहेक?
यो फिल्म चाहिँ कम्प्लिटली जुम्ला जिल्लाको तिर्खु गाउँपालिकामा कम्प्लिटली त्यही खलङ्गामा केही पार्टहरू छ, बाँकी चाहिँ त्यो तिर्खु गाउँपालिका र खलङ्गा नगरपालिका बाहेक अन्त चाहिँ सुट गरिएको फिल्म होइन।
खलङ्गामा पनि छ।
त्यो एउटा गाउँको कथा भएको हिसाबले र त्यो पात्रको यात्रा फिल्मभित्र समेटिन्छ, त्यो कारणले पात्र जहाँ जहाँ पुग्छ त्यहाँ मात्रै हुन्छ। उसले बिचरा जुम्ला बाहेक अन्त नेपाल देखेको छैन।
यो चलचित्रभित्रै छ, साँच्चीको जोतेको पनि छु मैले। र थाहा छैन मलाई त्यति अब जुवा जुवा छुने यो हलोहरू बोक्ने त इम्पावर्डनेस हुन्छ नि महिलाकोमा, जसको पुरुष छैन घरमा, सबै काम नै महिलाद्वारा नै गर्नुपर्छ, किनकि उसको छोरा त स्कुल जान्छ या त कलेज जान्छ भनेपछि चाहिँ होइन, अब बाँच्ने आधार नै पढे लेखेकी छैन भनेपछि त उसले गर्न सक्ने घरका कामहरूमा मा चाहिँ हलो जोत्ने पनि पर्छ। र नेपालमा सायदै अरू गाउँभन्दा चाहिँ मैले जुम्लामा चाहिँ महिलाले हलो जोतेको धेरै कम देखे पनि एक दुईजना जोतेको देखाएको छु, तर उहाँहरूले पुरुषको पोसाक चाहिँ लगाउनु भएको थिएन, यसरी नै जोत्नुहुन्थ्यो, मैले देखेकै कुरा गरेको अहिले चाहिँ।
यो लेख्ने क्रममा चाहिँ म जुम्लामै बसिरहेको थिएँ होइन, र जुम्ला चाहिँ यस्तो डाइभर्स छ कि तपाईँको एउटा गाउँको कल्चर चाहिँ अर्को गाउँसँग मिल्दैन कि। हामी झट्ट नेपाललाई हेर्ने तरिका र नेपालका जीवनका अवयवहरू हेर्दाखेरि चाहिँ हामी कता कता चाहिँ अलिकति सेन्ट्रल नेपाल हुन्छ नि, मध्य नेपालको पोइन्ट अफ भ्यूबाट पुरा नेपाललाई हेर्ने प्रयास गर्छौँ। र म आफै पनि यही वरिपरिको मान्छे भएको भएर म आफैलाई पनि सबभन्दा पहिला चाहिँ एकजना आमाले, आमै भनौँ न, 60 वर्षको आमाले चाहिँ हलो जोतिरहेको देख्दाखेरि म आफै सक भएको थिएँ। र त्यहाँ चाहिँ के रहेछ भने वर्गका आधारमा धेरै चिजहरू चाहिँ हामी जातका आधारमा, लिङ्गका आधारमा हामी त्यसलाई विभाजन गर्छौँ। हाम्रो समाजका कार्य हुन्छ नि, कामका ती चिजहरू पनि हामीले लिङ्ग, जात यसका आधारमा विभाजन गरेको समाजबाट हामी हुर्किएका छौँ। तर मैले जुम्लामा देखेको एउटा कुरा चाहिँ के थियो भने हाम्रो समाज चाहिँ जति जातीय हिसाबले विभक्त छ त्योभन्दा ज्यादा चाहिँ मैले वर्गीय रूपमा विभाजन भएको देख्छु र कता कता प्रकाशले पनि त्यही चिज भन्छ। र जुन समाजमा चाहिँ जहाँ चाहिँ आर्थिक रूपमा विपन्न मानिसहरू र महिलाहरू छन्, ती महिला र मानिसहरूलाई चाहिँ त्यो समाजले देख्ने दृष्टिकोण र त्यो समाजले उनीहरूबाट लिन खोजेको उपयोगको चरण हेर्दाखेरि चाहिँ मैले जुम्लामा त्यो सक्नै भएको थिएँ म, किनकि जुन घरको मान्छे चाहिँ आर्थिक रूपमा अलिकति कमजोर हुन्छ त्यो घरका महिलाहरूले चाहिँ हलो जोत्ने, जुन घरका मानिसहरू महिलाहरू चाहिँ अथवा त्यहाँ चाहिँ पुरुषहरू पनि छन्, त्यहाँ काम गर्न सक्ने मान्छेहरू पनि हुनुहुन्छ र उहाँ आर्थिक रूपमा सम्पन्न पनि हुनुहुन्छ भने त्यहाँका महिलालाई फेरि नजोत्ने। त्यो चिज चाहिँ मैले स्पेसल सिजा उपत्यका, जति धेरैजनाले सुन्नु भएको छ होला, नेपाली भाषाको उद्गम स्थलका रूपमा हामी सिजालाई लिन्छौँ र सिजाको वरिपरि अलमोस्ट 12वटा जति गाउँ छ र ती 12वटा गाउँमा अलमोस्ट एकै एकै चिजहरू छ। जहाँ हामीले सुट गऱ्यौँ त्यो ठाउँ चाहिँ फेरि तपाईँको सिजा उपत्यकाभन्दा अलिक पर, त्यो चाहिँ चन्दननाथ नगरपालिका जुन चाहिँ जुम्लाको सदरमुकाम हो त्यसको अलिकति नजिकको गाउँ हो। तिनै गाउँहरूमा पनि फरक थियो, तर मैले यो फिल्म लेख्ने समयमा चाहिँ म सिजा वरिपरिका गाउँहरूसँग अलिकति ज्यादा क्लोज थिएँ र त्यहाँ चाहिँ म आफूले देखेको चिज नै मैले यो फिल्ममा राखेको हो। झट्टै हेर्दा हामीलाई यो हुन्छ नि, हाम्रो त हिरोइनले कपाल काट्यो भने पनि मार्केटिङ हुने होइन, कहिले अस्ति अस्तिसम्म त हामी त बाँदरसँग अभिनय गरेको यो गरेको भन्थ्यौँ होइन, हामी त्यो फेजमा हाम्रो सिनेमा बढ्दै बढ्दै यहाँ आइपुगेको हो। यो प्रचार प्रसारको लागि मात्रै गरेको स्टन्ट होइन।
यो चाहिँ एउटा बिचमा भने यो चाहिँ फेरि फोटो अलग्गै खिच्नको लागि पोस्ट गरेको चाहिँ फोटो पनि होइन कि यो सुटिङ सर्ट दिइरहेको बेलामा यो क्लिक गरे हो क्या, इन बिट्विन खिचेको फोटो हो यो चाहिँ। यो चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ छोरालाई हेरेर जस्तो लाग्छ, यो साँच्चै सर्ट हेर्दाखेरि परबाट। सरी, मैले तपाईँलाई काटेँ।
होइन, ठिक छ, यही नै कुरा हो। अल्टिमेट चाहिँ यो हुन्छ नि हलो बोकेको देखाउँ, यसले एउटा मार्केटिङलाई हेल्प गर्छ भन्ने चिज केही होइन। तपाईँले फिल्मभित्र पनि यसलाई देख्नुहुन्छ। इफ यो अफेन्सिभ थियो, हाम्रो त छोरी मान्छेले हलै जोत्दैनन् भन्ने चिज लागेको भए यसको सबभन्दा ठुलो विरोध त जुम्लाकै दाजुभाइले गर्नुहुन्थ्यो होला। उहाँहरूलाई यो अपनत्व अनुभव भइरहेछ, त्यसको मतलब उहाँको जीवनको कथा हो, जीवनको बाटो हो यो। झट्ट हेर्दा त हजुरको प्रश्नमा करोडौँको तागत छ होइन, तर मलाई चाहिँ के लाग्छ भने सिनेमा चाहिँ हिरोको मात्रै होइन। उहाँले चाहिँ शुक्रबार र शनिबार काम गर्ने हो, आइतबारदेखि त राइटरले काम गर्ने हो।
र आजको दिनसम्म चाहिँ एक्टरकै कारणले कुनै फिल्मले 51 दिन मनाएको पनि छैन। र मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने प्रदीप फेरि हामीसँग टाढा भएको भएर त्यो रिस पोख्या पनि होइन, किनकि भोलि नै जोइन गर्दै हुनुहुन्छ। अब एउटा यस्तो कोइन्सिडेन्ट पऱ्यो कि अब हाम्रो पछि लगत्तै अर्को फिल्म पनि रिलिज गर्नुपर्ने भएको कारणले मैले अस्ति लेखेको पनि थिएँ कहीँ, हामी चाहिँ कुनै पनि फिल्मको कुनै पनि काव्यको सफलता र असफलताको भारी चाहिँ एक्टरलाई मात्रै बोकाउँछौँ। त्यो चाहिँ यो हाम्रो भारतीय सब कन्टिनेन्ट, इन्डियन सब कन्टिनेन्टको साहित्यलाई बुझ्ने परिभाषाका कारण अथवा साहित्यलाई बुझ्ने हाम्रो धारणाहरूका कारणले आएको समस्या हो जस्तो लाग्छ। हजुरले हेर्नुभयो भने पनि धेरै हदसम्म चाहिँ फिल्म चाहिँ जहिले पनि हामीले हिसाब गर्दा चाहिँ फिल्म चाहिँ एक्टरको मिडियम होइन, यो मिडियम नै कसको हो भने डिरेक्टरको मिडियम हो। त्यो भएर चाहिँ हामी अफ फिल्म बाई फलानो भनेर लेख्छौँ नि त, यो हाम्रोमा चाहिँ फलानाको फिल्म, फलानो हिरोको फिल्म भन्छौँ, तर खास फिल्म मिडियम आफैमा चाहिँ यो एक्टरको मिडियम होइन, यो राइटरको मिडियम पनि होइन। इफ मैले यो कथा चाहिँ मलाई लेख्न मन लाग्यो, म फिल्मको सट्टामा मैले किताबै लेख्न पनि सक्थेँ नि, मेरो मिडियमबाट गएको भए त मैले किताब लेख्थेँ। त्यही भएर यो एक्टरको मिडियम नभएको कारणले प्रदीप यहाँ हुँदा नहुँदाखेरि चाहिँ त्यस्तो ठुलो प्रभाव पर्छ जस्तो मलाई लाग्दैन। किन पनि लाग्दैन भने यसको गुण र दोषको कम्प्लिटली भारी बोक्ने काम एक्टरको होइन। त्यसमा 100 जनाभन्दा ज्यादा क्रिएटिभले काम गरेको हुन्छ, त्यो सबैजनाको उत्तिकै हक हुन्छ। मात्रै के हो भने हाम्रो मिडिया अथवा हाम्रो समाज, हाम्रो फिल्मप्रतिको धारणा नै कस्तो छ भने फिल्म भनेको त एक्टरको हो नि, राजेश हमालको फिल्म, निखिल उप्रेतीको फिल्म, हामी त यही संस्कारबाट आएको भएको भएर हामीलाई चाहिँ यो प्रदीप खड्काको फिल्म लागेको हो। तर यो प्रदीप खड्काको मात्रै फिल्म होइन, उहाँ यो फिल्मको अंश हो, उहाँ आफै पुरै होइन। त्यो कारणले गर्दाखेरि चाहिँ इफ यो फिल्मको केही चिज बोल्ने जति उहाँलाई राइट छ, जति मार्केटिङमा उहाँ युजफुल हुन्छ, त्यति नै राइटर पनि हुन्छ, त्यति नै अर्को एक्टर पनि हुन्छ, त्यति नै आर्ट डिरेक्टर हुन्छ, त्यति नै कस्ट्युम डिरेक्टर हुन्छ, त्यति नै अरू कलाकारहरू हुनुहुन्छ, डिरेक्टर्सहरू हुनुहुन्छ। त्यही भएर फिल्मलाई एउटा मात्रै पात्र र एउटा मात्रै व्यक्तिलाई चाहिँ पुरै फिल्मको भारी बोकाइनु चाहिँ त्यो पात्रप्रति पनि अन्याय हुन्छ र समग्र फिल्मलाई हामी टिमवर्क मानेर जसरी बनाउँछौँ त्यसमाथि पनि अन्याय हुन्छ। त्यो कारणले गर्दा प्रदीपको अर्को फिल्म आउने भने त्यो अर्कै फिल्म हो, त्यसको कथावस्तु, त्यसको टेलर टिजरले तान्यो भने अडियन्स त्यो फिल्म हेर्न जानुहुन्छ। यो फिल्मको टेलर टिजर यो कथावस्तु त मैले हेर्नुपर्छ भन्ने लाग्यो भने यो फिल्म हेर्न आउनुहुन्छ। त्यही भएर प्रदीपको कारणले हजारौँ लाखौँ दर्शकहरू हलाउनुहुन्छ भन्ने आशाले प्रकाश बनेको छैन र उहाँलाई चाहिँ प्रदीपले यो फिल्म चलाइदिनुहुन्छ भनेर उहाँको पुच्छर समातेर चाहिँ के तर्ने भन्छौँ नि हाम्रोमा, बैतरणी तर्ने भने जस्तो यो प्रकाश भन्ने फिल्म चाहिँ बैतरणी तार्ने नै उहाँले भन्ने होइन। उहाँ एक्लैको कारणले प्रकाश न सफल हुन्छ न असफल हुन्छ। उहाँ त के मात्रै हो भने एउटा कलाकार मात्रै हो, त्यति मात्रै हो। तर मलाई त्यति ठुलो हुन्छ नि प्रदीपको कारणले यसको व्यापारमा त्यति ठुलो तलमाथि हुन्छ जस्तो लाग्दैन। र हामी सबैले एकदमै धेरै हाई एक्सपेक्टेसन गरेका छौँ र त्यो हाई एक्सपेक्टेसन भएको कारणले पनि अलिकति डर पनि छ। त्यो हुँदाहुँदै पनि जुन खालको रेस्पोन्स अहिले नेपालको बौद्धिक समाज जसले यसअघि चलचित्रलाई असाध्यै सामान्य विषय दुईजना केटाकेटीको चाहिँ यसो चिज हो भनेर जसरी लिने हाम्रो सिनेमालाई लिने छ, सिनेमालाई अलिकति गहन रूपमा बुझ्ने मानिसहरू, सिनेमालाई चाहिँ नि गम्भीर साहित्य हो भनेर अनुभव गर्ने मानिसहरूबाट असाध्यै धेरै निकै राम्रो रेस्पोन्स आएको छ। स्पेसल हाम्रो यो प्रकाशको चाहिँ सबभन्दा राम्रो अहिले देख्दाखेरि चाहिँ विदेशमा भएको छ। मैले यहाँलाई आज यही मञ्चबाट जानकारी गराएँ, प्रकाशको त्यहाँको चारवटा सिटीहरू, मेजर मेजर चारवटा सिटीको सबै सिटहरू चाहिँ तपाईँको सोल्ड आउट छ। मेबी प्रदीप खड्काको यसअघिका सबै चलचित्रहरू भन्दा माथिल्लो स्तरको त्यहाँ रेस्पोन्स आएको छ र हामीलाई पनि मेरो यसअघिको फिल्म प्रसादभन्दा पनि हाई लेभलको रेस्पोन्स अस्ट्रेलियाबाट आएको छ। युएसमा पनि त्यस्तै अवस्था छ। अलमोस्ट 10वटा देशमा 26 तारिक नै भदौको 10मै 10वटा देशमा एकसाथ रिलिज हुँदैछ र एकदमै उत्साहप्रद टिकट सेलिङ चाहिँ बाहिर देखिएको छ र जस्तो हाम्रो विदेशमा जस्तो रेस्पोन्स आइरहेछ त्यस्तै लेभलको रेस्पोन्स यहाँ पनि आउँछ होला भन्ने हाम्रो अपेक्षा छ। डेफिनेटली यहाँहरू सबैजनालाई फिल्मको कन्टेन्टले चाहिँ तानेको छ र त्यसले अल्टिमेट चाहिँ हलसम्म ल्याउँछ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
काट्दिउँ?
राखौँ न एकछिन, हेरौँ न एकछिन।
ओके।
के कसरी गर्ने?
होइन, दिदीलाई मात्र खुवाऊ, बाँकी अहिले प्लेटमा हाल्छ होइन त, दिदीलाई मात्र खुवाऊ।
तिम्रो लोकान्तरमा
बहिनीहरूले हालिदिइहाल्छ प्लेटमा।
चम्चाले फर्काउनु भएन नि त केक त।
एकछिन सलाइ नपाउँदा।
ल लास्टै गर्मी रहेछ।
ल, ह्याप्पी बर्थडे। ल, ह्याप्पी बर्थडे बहिनी। खै बहिनी आउनु त बाहिर, म हालिदिन्छु।
गाडी आएको छैन अहिले।
म त खाँदैन।
उसको त साउन्ड।
ल खाइ।
के हो?